मेजर अर्काना कार्डको 18औं नम्बरको कार्डमा the moon तपाईहरूले यस भिडियोमा देख्न सक्नुहुन्छ। The moon यानि कि असुरक्षित भ्रम, छल, लुकेको डर, मानसिक अशान्ति, भावनात्मक तनाव, शङ्का, असहज आदिलाई यसले प्रतिनिधित्व गरेको छ। यस कार्डमा तपाईहरूले एउटा चन्द्रमा, पूर्ण चन्द्रमालाई देख्न सक्नुहुन्छ, जसको अर्थ पूर्णिमालाई पनि जनाउँछ र यसले सबकन्सियस माइन्डलाई पनि डिनोट गर्छ। त्यस्तै गरी तपाईँले यहाँ कुकुर र ब्वाँसो, त्यस्तै गरी बिच्छुलाई पनि देख्न सक्नुहुन्छ। यसले पशुवादी प्रकृतिको प्रतीक र विभिन्न पक्षीहरू छ भन्ने कुराको पनि बोध गराउँछ। घर परिवार र जङ्गली जनावरहरूको पनि फरक पनि यसले देखाउँछ। साथै पानीबाट निस्केको चेतनाको सुरुवात हो भन्ने कुरा पनि यसले ज्ञान दिन्छ। यो एउटा अन्तर्ज्ञानसँग सम्बन्धित कार्ड हो। यसले जीवनमा शक्ति र परिस्थितिहरूको बारेमा चेतावनी दिन्छ। यस कार्डमा पूर्ण चन्द्रमा त देख्न सक्नुहुन्छ, तर पूर्ण चन्द्रमाको बीचमा चन्द्रमा एउटा निराश स्थितिमा, चिन्तित अवस्थामा देखिएको हुनाले यसले इमोसनल पेनलाई पनि जनाउँछ। निर्णय गर्न सावधान रहन आवश्यक छ भन्ने कुरा यसले सूचना दिन्छ। अन्तर्ज्ञानमा ध्यान दिनुपर्छ र विश्वास गर्नुपर्छ र त्यसलाई मार्गदर्शन गर्नुपर्छ भन्ने कुरा यस कार्डले सचेत गराउँछ। कार्ड सफल गर्ने क्रममा यदि the मुनको कार्ड सो भएको छ भने त्यस अवस्थामा यसले असहज परिस्थितिको सामना गरिरहेको अवस्था, भ्रम हुने अवस्था तपाईँको रहेको छ भन्ने कुराको बोध गराउँछ। क्यारियरको सम्बन्धमा पनि कार्डलाई लिएर चिन्तित अवस्थामा हुनुहुन्छ तपाईँ। व्यावसायिक जीवन सोचेको जस्तो नभएको अवस्था अनि केही भ्रमको अवस्था सिर्जना हुन सक्ने प्रतिकूल वातावरणहरू वर्तमान अवस्थामा रहेको छ भन्ने कुरा पनि यसले बोध गराउँछ। हेल्थको सन्दर्भमा पनि मानसिक स्वास्थ्यमा असर परेको, डिप्रेसनको लक्षण देखिएको अवस्था, महिलाहरूको सन्दर्भमा हर्मोन इम्ब्यालेन्स हुने तथा मन्थली साइकलमा पनि केही गडबड रहेको अवस्था, गर्भावस्थाको समस्या आदि तपाईँले भोगिरहनु भएको छ, यानि कि यी अवस्थाहरूमा तपाईँ हुनुहुन्छ भन्ने कुरा यस कार्डले सङ्केत दिन्छ। साथै आर्थिक कारोबारमा पनि गडबड हुने, फिनान्सियल डिसिजनको लागि उपयुक्त समय नरहेको अवस्था तपाईँलाई यसले सूचित गर्छ। वान कार्ड रिडिङको सन्दर्भमा पनि यदि यो कार्ड the moon so हुन्छ भनेदेखि यसको अर्थ सिधै नो हुन आउँछ।